मान्छे जुरुक्कै झऱ्यो टटेको गर्नु हुँदैछ।
होइन, सुतेको मान्छे चाहिँ झाडुले त कसरी
एमा अँ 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 गुड मर्निङ। अनि म ब्रसहरू गर्छु, त्यसपछि दोकान जान्छु। आज चाहिँ नानीहरूको छुट्टी स्कुल। के अरे तैँले अहिलेसम्म ब्रस गरेको छैन? तँलाई पनि मैले अहिले भर्खर ब्रस गर्छ भनेर गरेको होइन, तँ बिहानै उठेको होइन? पार्टी
भन्दै छिटो उठेर उयो गर्दै थिएँ।
कहीँ नभएको पार्टी।
योगा Practice
So hello guys, good morning, welcome back to my YouTube channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजू किचनमा। अहिले चाहिँ म अब उठिसकेको छु। पदम तिमी यहीँ पो छौ? ब्रस गरौँ भनेको। अन्त अब चाहिँ हामी दोकान जान आँटेको। दिन भने यस्तो छ है, हेर्नुहोस् कस्तो छ दिन, ढलिसक्यो दिन पनि। सो अब चाहिँ घरबाट निस्क्यौँ दोकान जानुको लागि हो। तल्लो रोडमा जानुपर्ने हुन्छ दोकान चाहिँ, पर के भन्छ कालीझोडा है, कालीझोडा भन्छ त्यसलाई।
गोस्खान डाँडो।
ए गोर्खान डाँडाको त्यहाँनिर जाने हो। अन्त दिन चाहिँ यस्तो छ। पदम चाहिँ अब
काली झोडा त उता छ सिलगढीको त्यहाँबाट।
त्यता पनि छ त, त्यता पनि भन्दो रहेछ त। दिन चाहिँ यस्तो छ है। अब चाहिँ दोकान गएर मासु किनेर आएर चाहिँ खानापिना बनाउनु पर्ने हुन्छ। नानीहरूलाई पढ्नु बस भनिरहेको छु, किनकि मन्डेदेखि इक्जाम स्टार्ट हो, त्यही भएर है। त्यो चाहिँ हामी यहाँ मासु किने, मासु किने हो, यहाँ मासु किने। प्लस मैले चाहिँ गरिमाहरूलाई हिजो फाले पुरा मटुवा लगाएर मजाले खाएको थिएँ नि त। अन्त चाहिँ आज पनि बजार आएको थिएँ मासु किन्नु, अन्त फाले पनि लगिदिन्छु भनेर त्यहीँ एकछिन पर्खेर हिजो उयो नपुगेको जस्तो गरिरहेको थिएँ। अन्त चाहिँ बसेर त्यहाँ बनाइ मागेर चाहिँ लिएर अब जाँदैछौँ घर हो। त्यहाँबाट अहिले खाजापिना यो फालेहरू खान्थ्यो, त्यहाँबाट चाहिँ बिस्तारै खाना बनाउनु पनि भइहाल्यो होइन, के कसो।
यस।
त्यही हो गाइस। अब चाहिँ हामी घरतिर गएर भेटौँ ल।
तिमीलाई के
गरिमाले एउटा डल्लै खान्छ फाले।
हाम्रो
पहिला मासुहरू छान्थ्यो होइन, साइड साइडको बिटहरू छान्थ्यो, अहिले चाहिँ सबै खान्छ।
खान्छ बोक्रा, बोक्रा पनि खान्छ।
अहिले सबै खान्छ, आफै पनि भन्दै गरेको हुन्छ, म त कस्तो गुड गर्ल भएको छु है भन्दै।
पढेर
पढ्दै होला, पढ्दैछ अब तिनीहरूलाई स्न्याक खाजा।
अब एक सोध्नुपर्छ।
अँ त्यो मलाई मिठो लाग्छ फाले। पऱ्यो कति पऱ्यो? पर्दा खोल्नु लागेको होइन गाइस, यो त त्यहाँ यस्तो छ है, यो त भगवान् कुन दिनमा चाहिँ यसलाई मैले पर्दा खोल भनेको जस्तो भयो थियो अब। अब चाहिँ यहाँ फाले खाएर चाहिँ म चाहिँ खाना बनाउनुपट्टि लाग्छु। त ऊ एकदम फोकसमा छ अहिले। आउ न यहाँ, उ हेर्नु नि हगेर। आयो बाबा, उयो हेर्नु नि, उयो हेर्नु, उयो हेर्नु, उयो हेर्नु। यहाँ आऊ त, हिँडेको हेर्नु नि भ्याएको त हाँस जस्तो हगेर। के भयो बहिनी? ए कहाँ गरेँ? ए सफा गर्नु गर्दिनँ, पिच भन्। मम्मीले गर्नु कि मामाले गर्नु? मामाले, मामाले।
अँ, भइसक्यो।
उयो हेर्नु हिँडेको हिँडेको मामा, उयो हेर्नु त तपाईँको पछि पछि
ए, एकछिन न, पर्खिन, आउँदैछु।
उयो हिँड्ने अरे बाथरुममा, हिँड्ने अरे बाथरुममा। मामा भन्न।
ल, यसको चप्पल छैन।
अब यहाँ चाहिँ घर पुस्दैछु हो, मजाले पुस्छु।
A slide transition provides visual effects that the place when one side changes to another during a presentation.
पहिला चाहिँ मैले सर्फ पानी हो, Surf पानी मर्फ मजाले भिजाएको छु। first चाहिँ म यसरी पुस्छु, सेकेन्डमा चाहिँ फेरि सफा पानीले मजाले पुस्छु हो, सफा भइहाल्छ।
On presentation to view the transition effect, click on the play button.
त्यसपछि चाहिँ मजाले कस्तो मैला भइरहेको थियो, पुसेको थिएन, कति भएको थियो हो।
Slide.
Spelling गर। पानी चाहिँ यस्तो बनाएको छु, सर्फ पानी चाहिँ हो। अन्त यहाँ बाथरुम पनि मजाले सफा गर्नु चाहिँ कस्तो मैला भइरहेको छ। म त बस्दिनँ यहाँ बाथरुममा कहिले पनि हो, केटाहरूले चाहिँ पस्छ नि त।
अन्त म त हतपत याद पनि गर्दैन बाथरुम होइन, यस्तो मैला भइरहेको छ। अब चाहिँ मजाले सफा गरिदिन्छु।
A flight transition provides visual effect to a
एकखेप सफा गरेपछि फेरि गर्दैन नि त, त्यो छ नि त बानी चाहिँ है गाइस। अब चाहिँ म मजाले पुसिहाल्छु ल। पुछपाछ भइ पनि सक्यो होइन, मजाले पुछपाछ गरेँ। त्यहाँबाट मैले यहाँ बाबाको रुम पनि मजाले पुसिदिएको छु हो, मामाको रुम पनि मजाले पुसिदिएँ। फ्यान अन गरेको मर्नु आँट्यो जाडोले हो। अन्त यहाँ किचन पनि मजाले पुछपाछ गरेर सफा पारिसकेको छ। मामाले खाना पकाउँदै नै छ हो, के पकाउँदैछ भने यहाँ चाहिँ भैँसीको सुप, यो चाहिँ बाबालाई हो सुप खाने। यहाँ चाहिँ हाम्रो चाहिँ ग्रेभी छ अलग्गै, कि यहाँ छ हौ ग्रेभी, यो त मामै नै होला। अन्त यहाँ चाहिँ यस्तो खाना पकाउँदैछ मामाले, म चाहिँ काम गर्दैछु। त्यसरी मिलेर गर्नु मजा आउँछ। पदमले स्याड पदमले लुगा धुँदैछ, त्यसरी मजा आउँछ एक एकजना होइन मामा कि कसो? सही हो मैले भनेको। बाजे नातिनी चाहिँ रोडमै जिन्दगी बिताउने हो दुईजनाले चाहिँ। ऊ यहाँ मेरो फोन चाहिँ कतिको जुम हुन्छ तपाईँहरूलाई देखाउँछु। ऊ यहाँ माथि त्यो पहेँलो कलरको छ नि, एकछिन ल म अलिक पज गरेर क्यामेरा पुस्छु। होइन, यो फुल चाहिँ हिजो पदमलाई उयो गेस्ट बोलाउँदाखेरि चाहिँ दिनुभएको थियो। अन्त चाहिँ म यहाँ चाहिँ यो फुल अलिक उयो भएको छ नि त, बिग्रिगएको छ नि त, कुहिरहेको छ कि। अन्त यसलाई चाहिँ अब म यहाँ हालिदिनु पऱ्यो। ओ जाने जाना इतना ही है, इतना ही है, जरा वरा ज्यादा कुछ नहीं। यसलाई चाहिँ यतिकै यहाँ अलरेडी मल भएको हो नि त हाम्रो, यो फुल बिग्रेको मात्रै यस्तो भइरहेछ हो। यति नै हो, यति नै हो। कसको बर्थडे हो भन त,
Y O U.
कसको बर्थडे भन त? टुमोरो हुज बर्थडे त भन्नु, कसको बर्थडे?
उता गान्तोकमा
यहाँ घरमा,
घरमा
घरमा कसको बर्थडे भोलि?
भेनाको
कस्तो खालको रहेछ तिमी त छोरी भएर हौ।
त मलाई भनेको थिएन नि त।
टुमोरो is Padam birthday. भोलि चाहिँ मेरो बुढाको बर्थडे हो, बिचरा मेरो बुढाको बर्थडे। सानो भए पनि केक काटेर पनि सेलिब्रेट गर्नुपर्ने हुन्छ। उसले त अब पर्दैन बर्थडे सेलिब्रेटहरू गर्नु नानीहरू जस्तो भन्दै थियो होइन, तर भए पनि के गर्नु, गर्नै पऱ्यो नि, सबैजना गर्नु, उसको मात्रै नगर्नु त भएन। त्यही कारणले चाहिँ भोलि सानो केक कटिङ गरेर अब हेरौँ के हुन्छ
And also A
है, म तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्छु हो।
The sky is blue.
अन्त यहाँ हेर्नुहोस्, यो चाहिँ this is my handwriting हो।
अर्को The blue is sky.
school टाइमदेखिको नै यस्तो नै छ। कस्तो लाग्यो मेरो ह्यान्डराइटिङ हेर्नुहोस् त,
The sky blue. मेरो ह्यान्डराइटिङ।
छोरीको ह्यान्डराइटिङसँगै छोरी र आमाको सेम हुने रहेछ ह्यान्डराइटिङ चाहिँ भोलि पर्सिसम्म यस्तो छ हौ ह्यान्डराइटिङ। के अरे भन्दा
मामाले रक्सीले ब्रस गर्छ।
के अरे है
मामाले रक्सीले ब्रस गर्छ।
मामाले चाहिँ केले ब्रस गर्छ भन्नु भने कि केले भने रक्सीले। ल टिप्नु त मामा, रक्सीले ब्रस गर्छ भने त्यसो हो जस्तो पनि लाग्छ sometimes, because he
त्यसलाई तेरो
मामा चक्लेट
don't brush his teeth हो।
बिहान बिहान कन्डम हुने चाहिँ को हो त्यो उठ्ने बित्तिकै उता भन्दा दिन्छु टोपीले हुन्छ।
अन्त त
मामाको प्रेसर हाई भयो।
ओइ कहाँ गएको पढ्दा पढ्दै
कम्प्लिट
यस्तै हो। तपाईँले भन्नुहुन्छ होला किन त्यस्तो भन्नुहुन्छ भिडियोमा, मामाले गर्दैन तर ब्रस कति सम्झाउँछु कुनि के भएको। मैले नुहाइधुवाइ गरेर पनि खै हेरौँ त, यहाँ पढेर पनि नुहाइधुवाइ गरेर आइसक्यो। कस्तो बेहोरा रहेछ हौ, राम्रो अनुहार बना। यहाँ चाहिँ पढेर पनि गरिमा नुहाइधुवाइ गरेर यस्तो रिसाउँछ र त मलाई रिस उठिहाल्छ। यहाँ चाहिँ एमा पनि नुहाइदिँदै गरेर, एमा खै यहाँ हेर त, हाई गरिदेऊ न, मुवा गरिदेऊ, नमस्ते गरिदेऊ छिटो, यता हेरेर यता हेरेर नमस्ते।
हाई
अँ गुड गर्ल। अब विपुल जा नुहाउनु है, गो। अब चाहिँ यहाँ चाहिँ भैँसीको मासु विथ कोपी।
खानु त
ल
मिठो कोपी म खान्दिनँ।
छिटो नुहाउ।
मिठो कोपी म खान्दिनँ।
ए हल्का फेरि उसको एक्टिङ चाहिँ लु त, यहाँ आँखालाई त खाँदै खाँदै याद पाइहाल्छ त्यहाँबाट।
म खान्दिनँ कोपी।
मिठो मिठो एमा ल हातै माथि टोकिस् त बहिनी त अहिले त। लु छिटो, यस्तो मजा खान्छ नि एमाले पनि खाना कि। यहाँ हेर त माम त्यहाँ अड्क्यो। लु
हड्डी पनि हुन्छ के?
लु
पापा, म एमाले धारमा बोक्नु सक्छु त, देखो।
गरिमा लु न हौ, भात खाउ न पहिला।
हेर्नु पापा, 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 आउँदैछु।
आमामा, भैँसीको मासु र भात।
खाउ खाउ।
ल।
हेर्नु नि, म चाहिँ नानीहरूलाई गम गम ठुल्ठुलो बिबुल नुहाउँदैछ, नुहाएर आएर खान्छ।
पापा नानु।
मिठो भएको छ। अन्त यहाँ डल्लेर मैले प्याज पनि लिएर आएको। आज मलाई प्याज पुरा मन पर्न थालेछ हौ खानाहरूसँग। खाए ल। राम्रो
ल पापा।
मिठो भयो। अब चाहिँ यति खाएर हामी गान्तोक जान्छ एकछिन हो, तपाईँलाई त्यो पनि देखाउँछु ल। ओके गाइज, लास्ट बाइट ल। बाई बाई। छिटो छिटो छिटो। सो गाइस, अहिले चाहिँ भने हामी कहाँ आएको छौँ भन्दा नि यता गान्तोक आएको छौँ दिपेश दालाई ल्याउनु होइन। अन्त दिपेश दा ल्याउनु आएको बेलुका भइसक्यो, अन्धेरै अन्धेरा। एकजना उठेछ, अर्को चाहिँ बिहोस नै हुनुहुन्छ, एकजना चाहिँ सर। यिनीहरूले पनि पढ्दा पढ्दा वाक्कै भयो होला भनेर चाहिँ एकछिन घुम हावा खुवाउनु लिएको। अब फेरि घरमा गएर फेरि पढ्नै पर्ने हुन्छ किनकि इक्जाम स्टार्ट हो होइन। जति सक्दो घरमै कभर गर्नु ट्राई गर्छु होइन। अन्त त्यही हो होइन। अब यो भिडियो चाहिँ यति नै राख्छु होला किनभने अब टाइम भयो। अब म यहाँबाट सिधै घर गएर चाहिँ अपलोड गरिहाल्छु, ढिलो पनि हुन्छ हो अपलोड गर्दा गर्दा त। तर पनि केही छैन। र सबैजनाले पदमलाई एडभान्समै ह्याप्पी बर्थडे भनिदिनुहोस् होला है, किनकि अब पदमको भोलि त बर्थडे, आज बेलुका सानो केक चाहिँ काटिदिन्छु भनेर सोचेको छु। खै हेरौँ के हुँदो रहेछ जिन्दगीको बाटोमा, त्यही हो, के हुन्छ कसो हुन्छ केही थाहा छैन हो। अन्त कति एकजना कि दुईजनाले मलाई सोध्दै थियो भिडियोमा भ्युजै आउँदैन आजकल त, किन के भयो? त्यो चाहिँ अब उयो भएको पनि जस्तो लाग्छ, खै त्यस्तो त केही थाहा छैन होइन। के भन्छ उयो पनि भएको होला हौ, त्यो उयो हुन्छ नि भिडियो कति दिनसम्म ग्याप गऱ्यो भने त्यस्तै हुन्छ, त्यही भएको होला। अन्त नोटिफिकेसन जाँदैन नि त अरूहरूकोमा। अब जस्तो जसले मेरो पहिला भिडियोजहरू हेर्नुहुन्थ्यो उहाँहरूकोमा नोटिफिकेसन जाँदैन, त्यही भएर पनि होला। तर अब मलाई त्यस्तो केही पनि छैन, दुःख मन छैन भ्युज आएन भन्दामा। अब 1000 नै आयो पनि ठिकै, 2000 नै आयो, एटलिस्ट जेन्युन मान्छेले चाहिँ हेरिदिन्छ, त्यति नै खुसी लाग्छ मलाई है। त्यही नै हो गाइज। अब चाहिँ होइन अरू चाहिँ बेसी केही नभनौँ है। अब चाहिँ मलाई आँखा दुख्यो यो फ्ल्यास लाइटले गर्दा। अब चाहिँ आजको भिडियो यति नै थियो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। र भोलि फेरि अर्को नयाँ भिडियो भेट्नेछु। अहिले चाहिँ बाई बाई। भोलिको भिडियो चाहिँ पदमको बर्थडे भ्लग आउनेछ, हेरौँ के कसो हुन्छ, सबै तपाईँहरूलाई देखाउँछु है। Bye bye.